भट्टजीले चाहिँ आफ्नो कान्छो छोरालाई पनि चलचित्रमा देखाउँदै हुनुहुन्छ अरे भनेर भन्ने पनि कता कता सुन्नमा आएको थियो। यो चाहिँ कतिको सत्यता हो त यो?
होइन, राम्रो हो। अब समीर
उहाँको कान्छो छोरा चाहिँ देखिँदै हुनुहुन्छ कि हुनुहुन्न बलिदानमा?
मलाई पुरै न्युज त थाहा छैन, किनभने म धेरै नै आफै पनि व्यस्त भएर दाईहरूलाई परिवारहरूलाई भेट्न पाएको छैन। अस्ति जन्मदिनमा पनि म जान पाएन। मलाई इच्छा थियो समीर भाइलाई भेटेर पर्सनली जन्मदिनको शुभकामना दिने, र मलाई त्यति धेरै कुराहरू त थाहा छैन, तर मलाई चाहिँ लाग्थ्यो समीर पछि चाहिँ मलाई भन्नुहुन्छ कि जस्तो लाग्थ्यो।
ए ओके, उहाँको कान्छो छोरा देखिँदै हुनुहुन्छ कि हुनुहुन्न यति मात्रै भनिदिनुहोस् न।
होइन, अहिले चाहिँ यो भनेको चाहिँ कान्छो भाइ चाहिँ अझै त्यस्तो मैले चाहिँ त्यस्तो गहिरिएर चाहिँ म गएको छैन।
जताततै न्युज छ नि यो।
मलाई पनि यस्तै तपाईँहरू जस्तै सानो सानो कुराहरू कानमा बजेको हो र यो कुरा चाहिँ सायद सत्य होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले समीर भाइकै लागि सबैजना लागि परिरहेका छन् र समीर भाइकै लागि लागि परौँ, किनभने एउटा चलचित्र चल्नु भनेको नेपालमा एउटा चलचित्रले उद्यम बिजनेस गर्नु भनेको फेरि 50वटा चलचित्र बन्नु हो र 50वटा चलचित्र बन्नु भनेको हामी सबैले काम गर्ने मौका पाउनु हो, सबैले व्यवसाय गर्न मौका पाउनु हो। त्यही कारणले अहिलेलाई चाहिँ अब 10वटा चलचित्रमा 9वटा चाहिँ चल्दियोस् भन्ने चाहिँ मेरो हमेसा इच्छा रहन्छ।